दर्शकवृन्द, मेयर शाहले नेपालको प्रधानमन्त्री केपी ओलीलाई लिडर अफ करप्ट भन्दै आरोप लगाएका थिए। केही समय अघि उनले गणतन्त्र दिवसको मुख्य समारोहमा सहभागी हुन अस्वीकार गरे। प्रधानमन्त्री भ्रष्टाचार बचाउने क्रममा सङ्गठित रहेको पनि बताए। बालेन शाहले काठमाडौँको टावर निर्माणको अनुमति प्रक्रियामा EBPS प्रयोग नगरी अनियमित रूपमा 19 तला स्वीकृत गरेको आरोप पनि लगाएका छन्। यसले करिब 1 बिलियनभन्दा बढी राजस्व हिनामिना परेको र सरकारी घाटा पुर्याएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारको संरक्षक आरोप लगाए। समारोहमा सहभागिता पनि अस्वीकार गरे। विद्युतको कटौतीलाई जनभड्कावको माध्यम ठानेर सरकारलाई कडा चेतावनी पनि दिए। काठमाडौँ टावर प्रोजेक्टमा ठूला आर्थिक घाटा र नीति स्तरको अनियमिततालाई उजागर पनि गरे। विभिन्न बालेन शाहको काठमाडौँ महानगरमा विभिन्न लफडा हङ्गामा मचिसकेपछि यति बेला मेयर बालेन शाह महानगर नजाँदा उपमेयर सुनिता डङ्गोलसँग सम्बन्धित भइरहेको ताजा खबर तपाईहरूलाई हामीले आज राख्ने छौँ। काठमाडौँ महानगरपालिका पछिल्लो समय सशक्त प्रशासनिक द्वन्द्व र नेतृत्वको असन्तुलनको घेरामा परेको छ। मेयर बालेन शाह कार्यालयमा उपस्थित हुन छाडेपछि जिम्मेवारी स्वत उपमेयर सुनिता डङ्गोलतर्फ गएको देखिएको छ। बालेन पछिल्लो समय केही महिना यता आफ्नो सचिवालय र सामाजिक सञ्जाल मार्फत मात्र काम गरिरहेका छन्, जसले सार्वजनिक रूपमा मेयर गायब विवाद जन्माएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह पछिल्लो समय न त कार्यालयमा छन् न त सामाजिक सञ्जालमै देखिन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAA ले विदेश भ्रमण खर्चमा अनियमितता भएको आशंकामा स्पष्टीकरण मागेपछि बालेनको सार्वजनिक उपस्थिति शून्य प्राय भएको छ। यतिसम्म कि उनी सामाजिक सञ्जाल, जहाँ पहिले उनी दैनिक स्ट्याटस र योजनाहरू साझा गर्थे, त्यहाँ पनि अचेल मौन छन्। तर यति बेला उनले आफ्नो फेसबुकमा पशुपति शर्माको गीत मात्र सेयर गरेका छन्, जसले धेरैलाई थप आश्चर्य पारेको छ। उता उपमेयर सुनिता डङ्गोल भने महानगरका दैनिक काममा सक्रिय देखिन्छन्। नगरसभा तयारी, बाल अधिकार सप्ताह, सडक सरसफाई कार्यक्रम जस्ता विषयहरूमा उनी अगाडि देखिन्छन्। तर वास्तविक नीति निर्माण, बजेट स्वीकृति वा महत्त्वपूर्ण निर्णय प्रक्रियामा उनको भूमिका सीमित भएको देखिन्छ। कारण स्पष्ट छ। संवैधानिक रूपमा अधिकांश अधिकार कार्यपालिकाको प्रमुख अर्थात् मेयरकै हातमा हुन्छ। बालेनको गैर उपस्थिति, अख्तियारको छानबिन र सुनिताको सीमित शक्तिले महानगरलाई नेतृत्वविहीन बनाइरहेको स्पष्ट देखिन्छ। काठमाडौँ टावरको स्वीकृति प्रक्रिया, फ्रान्स भ्रमणमा देखिएको खर्च, अनियमितता र अब सरकारी कार्यालयमै उपस्थित नहुनु, यी सबैले गर्दा आलोचकहरूले उनलाई प्रभावशाली प्रचारक भए पनि निष्क्रिय कार्यकर्ताको आरोप लगाउन थालिसकेका छन्। यो अवस्थाले कस्तो सङ्केत गर्न सक्छ त दर्शकवृन्द, तपाईँहरू आफै भन्नुहोस्। हामीले चाहिँ तपाईँहरूलाई केही कुराहरू भन्न चाह्यौँ। बालेन शाह राजनीतिक दबाब वा कानुनी अनुसन्धानको कारण मौन बसेका हुन् कि रणनीतिक रूपमा पछाडि हटिरहेका छन्? पशुपति शर्माको गीत साझा गर्नु सन्देश हो कि भावनात्मक सन्देश? पशुपति शर्माको गीत साझा गर्नु सन्देश हो कि भावनात्मक सङ्केत? उपमेयर सुनिता डङ्गोल फुल मेयरको रूपमा उदाउने तयारीमा छन् कि छायामै सीमित रहनेछिन्? उपमेयर सुनिता फुल मेयरको रूपमा उदाउने तयारीमा छन् कि छायामै सीमित रहनेछिन्? तपाईहरूले यसको उत्तर दिन सक्नुहुनेछ। मेयर बालेन शाह पछिल्लो केही हप्तादेखि सार्वजनिक जीवनबाट एक प्रकारको पछाडि हटेको अवस्थामा देखिन्छ। तपाईहरूलाई थाहा नै होला। अख्तियारमा उनले गरेको फ्रान्स भ्रमण सम्बन्धमा खर्च र प्रक्रियागत अनियमितताको छानबिन हुन थालेको छ। यसले उनको छवि, नेतृत्व र नैतिकताको सवालमा गम्भीर प्रश्न उठेको देखिन्छ। यस्तै तनावपूर्ण समयमै उनले सामाजिक सञ्जालमा पशुपति शर्माले गाएको गीत पनि सेयर गरेका छन्। के यो गीत सेयर गर्नु ठिक हो या बेठिक? तपाईहरूलाई के लाग्छ? तपाईहरूले कमेन्ट, प्रतिक्रिया, सुझाव, सल्लाह पनि लेख्न सक्नुहुनेछ। हामीले सोचेअनुसार, हामीले भनेअनुसार गीत सेयर गर्नु ठिक हुन सक्ने तर्कहरू पनि तपाईहरूलाई राख्नेछौँ र बेठिक हुन सक्ने तर्कहरू पनि तपाईहरूलाई राख्ने नै छौँ। जस्तो गीत सेयर गर्नुमा मानव पक्ष देखाउने सङ्केत छ। यस्तो कठिन समयमा पनि सङ्गीत मार्फत आफ्ना भावना पोख्नु अथवा भावना पोखिएको एक नेता मात्र होइन, एक संवेदनशील व्यक्तिको छवि दिन सक्छ। पशुपति शर्माको गीतहरू सधैँ सामाजिक व्यङ्ग्य र यथार्थ झल्काउने खालका हुन्छन्। त्यसैले गीत सेयर गर्नु स्वतन्त्र अभिव्यक्तिको अधिकारभित्र पर्छ। सामाजिक व्यङ्ग्य र यथार्थ झल्काउने गीत भएको कारण बालेनले आफूले स्ट्याटस नलेखी सेयर गरेका हुन् कि, त्यसै कारणले राम्रो पनि हुन सक्छ। र कतिपय अवस्थामा नेताहरू गीत मार्फत आफ्नो मनोदशा प्रकट गर्न खोज्छन्, यो डाइरेक्ट स्टेटमेन्ट होइन। जब अख्तियारले छानबिन गरिरहेको छ, महानगर पक्षघात जस्तै अवस्थामा छ, जनताले जवाफ खोजिरहेका छन्, त्यस समयमा गीत सेयर गरेर मौन बस्नु गम्भीरतालाई हल्का बनाउने जस्तो देखिएको छ। तपाईँहरू के भन्नुहुन्छ? यो मेयर शाहको बेठिक हो कि अथवा गलत हो कि? समस्याबाट ध्यान मोड्ने प्रयास। समस्या छ मेयर बालेनलाई, तर गीत सेयर गरेर प्रचार गरेको हो कि भन्ने जनतामा सन्देश पनि जान्छ, अथवा उनी उत्तरदायित्वबाट भाग्दैछन् कि, अथवा नेतृत्वको असामयिक भावुकता। जब निर्णय क्षमता र नैतिक जवाबदेहिता देखाउनु पर्ने बेला छ, त्यति बेला यस्तो साङ्केतिक व्यवहार समय चुकिएको क्रियाकलाप बन्न पनि त सक्छ नि, होइन र? के लाग्छ तपाईँहरूले? कमेन्ट प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। सुनिता डङ्गोल भने अहिले समय र सक्रियता, संयम र सक्रियता दुवैको सन्तुलन मिलाउँदै अघि बढिरहेकी छिन्। मेयरको अनुपस्थितिमा पनि उनी कार्यक्रमहरूमा सहभागी, बजेट छलफलमा उपस्थिति र कर्मचारीसँग समन्वयमा देखिन्छन्। यद्यपि अधिकार सीमित भए पनि उनको भूमिका अहिले स्थायित्वको सङ्केत बनेको छ।